की, श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की। सुन्दर साथजी, बिहानदेखि हजुरहरू बसिरहनु भएको छ। म बुझ्दछु, हुन त जाने आउने क्रम यहाँ जारी छ। नेपालमा रमाइलो रहेछ, बिहानदेखि कार्यक्रम चलिरहने, जाने आउने पनि चलिरहने। राम्रै हो। सुन्दर साथ कहाँ कहाँबाट आउनुहुन्छ, आफ्नो आफ्नो समयमा, आफ्नो समयमा निक्लिनु पनि पर्यो। त्यो हुनाले राम्रै लाग्यो। हामी सुन्दै थियौँ के भन्दा शौनक आदि ऋषिहरूले प्रश्न गर्नुभयो कि मनुष्य मात्रको कल्याणको उपाय के होला। प्रथम यो समग्र शास्त्रको सार के हो प्रश्न गर्नुभयो। त्यसपछि जीवन कल्याणको लागि सरल र सहज साधन के हो दोस्रो प्रश्न गर्नुभयो। तेस्रो प्रश्न गर्नुभयो, स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजी किन यस धरतीमा प्रकट हुनुभयो, त्यसको प्रयोजन के हो। चौथो प्रश्न, हर समय स्वयं ब्रह्म नै प्रकट हुनुहुन्छ या परमात्मा नै प्रकट हुनुहुन्छ या उहाँका शक्तिहरू प्रकट हुन्छन्। अनि शास्त्रमा अवतारको वर्णन छ, विशेष गरेर भगवानका अवतारहरू कति भए, अनि यो अवतार भए त त्यसको अवतारको प्रयोजन के हो, के को लागि अवतारहरू भगवानले ग्रहण गर्नुहुन्छ, धारण गर्नुहुन्छ। पाँचवा प्रश्न मैले अघि नै भनिसकेँ, हाम्रो जीवनको लक्ष्य के हो, के राख्नुपर्ने हो, ध्येय लक्ष्य कस्तो हुनुपर्ने हो। र अन्तिम प्रश्न, जब श्रीकृष्णजीले लीला गरेर आफ्नो स्वधाम प्रस्थान गर्नुभयो, त्यसपछि धर्मले कसको शरण ग्रहण गर्यो। 6 प्रश्न, यसैमा सारा भागवत वर्णन गरिएको छ, अलग अलग प्रसङ्ग यसैमा समाहित छन्। 6 प्रश्न फेरि दोहोऱ्याउँदैछु, फेरि म एकचोटि दोहोऱ्याउँछु, सबैले मनन गर्नुहोला, दिमागमा बसोस् भनेर। प्रश्न थिए, सबै शास्त्रहरू कति छन् नि शास्त्र, मैले अघि नै नाम लिएँ, शास्त्रहरूको सार के हो। जस्तो श्रीमद् वाणी तारतम सागरमा भनिएको छ, घरश्री धाम अनि श्री कृष्ण फल सार तणो तारतम्य। त्यसै गरी समग्र शास्त्रको सार के हो प्रभु सोध्नुभयो। र मनुष्य मात्रको कल्याणको लागि सरल र सहज साधन के हो। अब कोही कल्याण त चाहन्छ, मेरो कल्याण होस् भन्ने भावना छ, तर कसरी कल्याण हुन्छ, साधन के हो, सरल र सहज साधन के हो, यो दोस्रो प्रश्न। तेस्रो प्रश्न हो, पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजी स्वयं यस धरतीमा किन प्रकट हुनुभयो र भगवानका अवतारहरू कति छन्, के का लागि अवतार भए, हाम्रो जीवनको परम लक्ष्य के हो, यो पाँचवा प्रश्न। र अन्तिम प्रश्न, श्री कृष्णजी परमधाम गएपछि धर्मले कसको शरण ग्रहण गर्यो। जबसम्म श्री कृष्णजी हुनुहुन्थ्यो धर्म श्री कृष्णजीको आश्रित थियो। अब श्री कृष्णजी स्वयं परमधाम गमन उहाँको भएपछि धर्मले कसको शरण ग्रहण गर्यो। बस 6 प्रश्न। बहुत विशद यसको व्याख्या यहाँबाट सुरु हुन्छ।
किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्म कम शरणम गतः। एकै श्लोकमा यी सबै प्रश्नहरू एकै श्लोकमा आए। अब यसको उत्तर दिने सिलसिलामा सुतजी महाराज सर्वप्रथम आफ्नो गुरुदेवको ध्यान गर्नुहुन्छ, स्तुति वन्दना गर्नुहुन्छ। उहाँको गुरुदेव को हो सुतजी महाराजको भन्दा शुकदेवजी महाराज, परमहंस परिव्राजकाचार्य महामुनि शुकदेवजी महाराज सद्गुरु स्वरूप सुतजी महाराजका पनि गुरुजी। त्यो भएर सुतजी महाराज आफ्नो गुरुदेवलाई याद गर्नुहुन्छ सर्वप्रथम कि यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूत हृदयम मुनिमानतस्मि। मेरा गुरुदेव कस्ता हुनुहुन्छ? जो जन्मिने बित्तिकै 12 वर्ष माताको गर्भमा रहेर जन्मिने बित्तिकै वन प्रस्थान गर्नुहुन्छ, सन्यास ग्रहण जसले गर्नुभएको, 12 वर्ष माताको गर्भमा रहनुभएको त्यो शुकदेवजी महाराज मायाले स्पर्श गर्छिन् भनेर मायाको पकडमा, मायाको जकडमा, मायाको जालमा म पर्छु कि भनेर भयभीत भएर शुकदेवजी महाराज 12 वर्षसम्म आमाको गर्भमा बस्नुभयो। त्यस्ता शुकदेवजी महाराजले जन्म लिने बित्तिकै आमा बुवा कसैलाई पनि नहेरी, संसार हेर्दै नहेरी वनतर्फ गमन गर्नुहुन्छ, प्रस्थान गर्नुहुन्छ, पूर्ण रूपले परित्याग गरेर। प्रव्रजन्तको मतलब पूर्ण रूपले कृष्ण कन्हैयालाल के। सुन्दर साथजी, हुन सक्छ समय पनि भइसकेको होला, त्यो हुनाले मैले पहिल्यै भनिसकेँ, एक एक श्लोक, श्लोकको एक चरण, एक शब्द, एक अक्षर सुने पनि भागवत नै हो। यहाँ सबै भागवत नै भइरहेको छ। त्यो हुनाले अब एउटा वन्दना सुतजी महाराज आफ्ना गुरुदेव शुकदेव महाराजको वन्दना गर्नुहुन्छ। हामी पनि हाम्रा गुरुदेव सद्गुरुदेव, हामी सबैका सद्गुरु, जसबाट यो दिव्य ज्ञान अवतरित भयो, हामी जुन मन्त्र जप गर्दछौँ यो तारतम महामन्त्र जसबाट प्राप्त भयो, यस्ता सद्गुरुदेवको हामी पनि सबै मिलेर वन्दना गरौँ। तत्पश्चात हामी अगाडि बढ्ने कि विराम दिने, त्यतिखेर वन्दना पछि हामी विचार गरौँला। सबैजना भावसँग सुन्नुहोला। सम्भवतः यो भजन हजुरहरूले सुन्नु भएको छैन होला ज्यादा। यो आदि सद्गुरु देवचन्द्रजी महाराजको वन्दनामा, स्तुतिमा वर्तमान सद्गुरु स्वरूप जगद्गुरु आचार्य महाराज श्री उहाँबाट यो निर्मित भएको, उहाँबाट रचित भएको यो भजन हो। हामी सबै भावसँग गाउने प्रयत्न गरौँ।
वंदन हो श्री निजानंद स्वामी, वंदन
हो श्री निजानंद स्वामी,
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी।
प्रेम मूर्ति ज्ञानी ध्यानी, प्रेम मूर्ति
ज्ञानी ध्यानी,
प्रेम मूर्ति ज्ञानी ध्यानी, प्रेम मूर्ति
ज्ञानी ध्यानी।
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी,
वंदन हो श्री निजानंद स्वामी, वंदन
हो श्री निजानंद स्वामी।
तारतम्य के ज्ञान प्रदाता, तारतम्य के
ज्ञान प्रदाता,
तारतम्य के ज्ञान प्रदाता, तारतम्य के
ज्ञान प्रदाता,
ब्रह्म सृष्टि के मुक्तिदाता, ब्रह्म
सृष्टि के मुक्तिदाता,
ब्रह्म सृष्टि के मुक्तिदाता, ब्रह्म सृष्टि के
मुक्तिदाता।
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी,
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी।
प्रेम लक्षणा भक्ति प्रकाशक, प्रेम लक्षणा
भक्ति प्रकाशक,
प्रेम लक्षणा भक्ति प्रकाशक, प्रेम लक्षणा
भक्ति प्रकाशक,
पूर्ण ब्रह्म के आप उपासक, पूर्ण ब्रह्म के
आप उपासक।
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी,
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी।
ब्रह्मधाम का मार्ग दिखाया, ब्रह्मधाम का
मार्ग दिखाया,
ब्रह्मधाम का मार्ग दिखाया, ब्रह्म धाम का
मार्ग दिखाया।
कृष्ण प्रणामी धर्म बताया,
कृष्ण प्रणामी धर्म बताया,
कृष्ण प्रणामी धर्म बताया,
कृष्ण प्रणामी धर्म बताया।
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी,
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी।
प्राणनाथ के आप हो प्यारे, प्राणनाथ के
आप हो प्यारे,
प्राणनाथ के आप हो प्यारे, प्राणनाथ के
आप हो प्यारे।
नाम आपका भव जल तारे, नाम आपका
भव जल तारे,
नाम आपका भव जल तारे, नाम आपका
भव जल तारे।
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री निजानंद
स्वामी,
वंदन हो श्री निजानंद स्वामी, वंदन हो
श्री निजानंद स्वामी।
प्रेम मूर्ति ज्ञानी ध्यानी, प्रेम मूर्ति
ज्ञानी ध्यानी,
प्रेम मूर्ति ज्ञानी ध्यानी,
प्रेम मूर्ति ज्ञानी ध्यानी।
वंदन हो श्री निजानंद स्वामी, वंदन हो श्री
निजानंद स्वामी।
साथ सुंदर प्रेम पुकारे,
साथ सुंदर प्रेम पुकारे,
साथ सुंदर प्रेम पुकारे,
साथ सुंदर प्रेम पुकारे।
श्री देवचंद्र जी धाम दुलारे,
श्री देवचंद्र जी धाम दुलारे,
श्री देवचंद्र जी धाम दुलारे,
श्री देवचंद्र जी धाम दुलारे।
वंदन हो श्री निजानंद स्वामी, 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 वंदन हो श्री निजानंद स्वामी। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की यसरी सुतजी महाराज आफ्ना गुरुदेव शुकदेवजी महाराजको वन्दन गर्नुहुन्छ।
जय।
हामी सबैले पनि हाम्रा सद्गुरुदेव श्री देवचन्द्रजी महाराज उहाँको वन्दन गर्यौँ। वन्दन पश्चात अब यी समग्र प्रश्न जुन 6 प्रश्न शौनकादि ऋषिगणले सुतजी महाराजलाई गर्नुभएको थियो त्यसको उत्तर दिनुहुन्छ अगाडि गएर। अब त्यसको उत्तरको साथसाथ भोलि श्रीकृष्ण प्राकट्य हामी एक साथ गर्नेछौँ। शास्त्रको सार के रहेछ, हाम्रो जीवनको ध्येय के रहेछ, जीवनलाई सफल बनाउने साधन सरल र सहज साधन के रहेछ, पूर्ण ब्रह्म परमात्मा कसरी, किन, के को लागि, कहाँ प्रकट हुनुभयो, त्यो पनि हामी भोलि नै सुन्नेछौँ। अवतारहरू के के भए संक्षिप्तमा हामी भोलि श्रवण गर्नेछौँ। विशेष भागवतको मर्म हो, भागवतको रहस्य हो कृष्ण, कृष्ण कथा यहाँ।
शौनक आदि ऋषिगणलाई सूतजी महाराज यही बताउनुहुन्छ, समग्र शास्त्रको सार भागवत हो, भागवतको सार, भागवतको नवनीत रूप कृष्ण हो र कृष्ण कथा नै श्रवणीय विषय हो, कृष्ण चरित्र नै श्रवणीय विषय हो। हामी त्यसैलाई श्रवण गरौँ, त्यसको मनन गरौँ, त्यसैलाई निदिध्यासन गरौँ, आफ्नो जीवनमा उतारौँ, यही भन्नुहुन्छ। त्यो हुनाले भोलि श्रीकृष्ण प्रागट्य धुमधामसँग हामी गर्नेछौँ र अगाडिका दिनमा श्रीकृष्ण लीला कथामृतमा अवगाहन गर्दै आफ्नो जीवनलाई सफल बनाउनेछौँ भन्दै अहिलेको यो श्रीमद् भागवत कथा प्रवचन प्रसङ्गलाई म यहाँ पूर्ण आजको लागि विराम दिँदैछु। सबैलाई धन्यवाद। एक बार जयकारको साथमा कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री पांच नौतनपुरी धाम की, श्री कृष्ण प्रणामी धर्म की, सनातन हिंदू धर्म की, जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की, सुखदेव महाराज की, समस्त संत वृंद की, समस्त सुन्दर साथ की, आज के आनंद की सबैलाई प्रणाम। एक बार जोडसँग प्रणाम झिल्नुहोला, जोडसँग प्रणाम यहाँसम्म आवाज आउने गरी, किनभने प्रणामो दुःख समनस्तम नमामि हरिम परम। एक बार प्रेमसँग जसले प्रणाम गर्छ उसको जीवनबाट समग्र दुःख शमन हुन्छ अरे, नाश हुन्छ अरे। प्रणाम गर्ने बित्तिकै कृष्ण हृदयमा विराजमान भइहाल्नुहुन्छ अरे। त्यो हुनाले प्रेमसँग हात जोडेर जति सक्दो स्वर निकालेर प्रणाम गर्नुहोला। प्रणाम। खोइ आवाजै आएन, म एक्लै बोल्दैछु, यति पनि आवाज हजुरहरूको छैन। प्रणाम प्रणाम प्रणाम। बहुत बहुत धन्यवाद।
आवागमन मिटावे, मोहि फल पावे, स्वामी प्राणनाथ भजले। पढ़े श्री तारतम वाणी,
नित उठी ध्यान करे, स्वामी नित उठी ध्यान करे।
श्री निज नाम को जपना, श्री राधे श्याम
को जपना, कारज सिद्ध करे, स्वामी प्राणनाथ भजले।
भक्तन के दुख हरता, कलियुग भाग्य धरे, स्वामी
कलियुग भाग्य धरे।
मैं हूँ पतित भागी, मैं हूँ दीन भागी, सतगुरु कृपा करे,